नमस्कार दर्शकवृन्दहरू, आज चैत 6 गते शुक्रबार। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। निर्वाचन हारको नैतिक जिम्मेवारी लिँदै थापाले बुधबार उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा बुझाएका छन्। रवि सहितको मुद्दामा संशोधन निर्णय मगाउने सर्वोच्चको आदेश। प्रधानमन्त्री कार्की पुगिन् कर्णालीमा। अब नेकपा महाधिवेशनमा जान्छ दाहाल। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यको शपथ चैत 12मा। राजकाजबारे रासपाका चार शीर्ष नेता छलफलमा। आयोगले राष्ट्रपति पौडेललाई बुझायो निर्वाचन प्रतिवेदन। इरानमा 3 जना सरकारी विरोधी प्रदर्शनकारीलाई दिइयो फाँसी।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा। काङ्ग्रेसको शुक्रबारदेखि सुरु हुने केन्द्रीय कार्यसमितिको पहिलो एजेन्डा सभापति गगन थापाले दिएको राजीनामाको विषयमा छलफल हुने भएको छ। निर्वाचनमा हारेको नैतिक जिम्मेवारी लिँदै थापाले बुधबार उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा बुझाएका थिए। पार्टी विधानमा सभापतिले उपसभापतिलाई राजीनामा दिने र उपसभापतिले निर्णय यथार्थ केन्द्रीय कार्यसमितिमा प्रस्तुत गर्नुपर्ने व्यवस्था छ। उपसभापति शर्माले थापाले राजीनामाको नैतिक जिम्मेवारी लिने विषय सकारात्मक भए पनि उनको राजीनामा स्वीकृत नगर्ने बताएका छन्। शर्माले बैठकमा राजीनामामाथि प्रारम्भिक समीक्षा गरेर अस्वीकृत गर्ने प्रस्ताव पेश गरिने बताए। शर्माले राजीनामा अस्वीकृत गर्ने प्रस्ताव अघि बढाएमा सिङ्गो केन्द्रीय कार्यसमितिले अस्वीकृत गर्ने सम्भावना प्रबल रहेको एक पदाधिकारीले बताए। नैतिक जिम्मा लिन्छु भन्न सकारात्मक हो, तर यतिबेलाको प्रधान नैतिकता दायित्व स्थिति सम्हाल्ने दायित्व हो। बैठकमा प्रारम्भिक समीक्षा, राजीनामा पत्र, राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश हुनेछ, शर्माले भने। डढेलो निभाउन पुगेको व्यक्तिलाई आगलागीकै दोष बोकाउन न्यायसङ्गत हुँदैन। महामन्त्री प्रदीप पौडेलले सभापतिको राजीनामाको विषयमाथि छलफल गरेर टुङ्गो लगाएपछि मात्रै अरू विषयमा छलफल हुने बताए। पहिला सभापतिकै राजीनामाको विषय महत्त्वपूर्ण हो, सभ्यता त्यो भोलिकै बैठकमा टुङ्गो लाग्छ, उनले भने। त्यसपनि निर्वाचनको समीक्षा र नियमित महाधिवेशनको विषयमा छलफल हुनेछ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दामा फाइल मगाउने आदेश गरेको छ। रवि सहितको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्न महान्यायाधीश वक्ता सविता भण्डारीको निर्णय विरुद्धको रिटमा सर्वोच्चले यस्तो आदेश दिएको हो। न्यायाधीशद्वारा सारङ सुवेदी, सुनिल कुमार पोखरेलको इजलासले महान्यायाधीश वक्ताद्वारा रविसहित 50 प्रतिवादीको अभियोग पत्र संशोधन गर्न 2 फागुनमा गरेको निर्णय पेश गर्ने आदेश गरेको हो। इजलासले अर्को सुनवाईको पेशी 9 चैतमा हेर्न नमिल्ने, न्यायाधीशको इजलास अलग गरी पेश राख्न भनेको छ। आइतबारदेखि सुनवाई सुरु भएको उक्त मुद्दा 3 दिन हेर्दाहेर्दैमा राखेर बहस भएको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले दायर गरेको रिटमा महान्यायाधीश वक्ता कार्यालयको निर्णयलाई प्रथम दृष्टिमै गैर कानुनी, बन्दनीयतपूर्ण र स्वेच्छाचारी भन्दै बदर गर्न माग गरिएको थियो। प्रधानमन्त्री सुशीला कार्की कर्णालीको भ्रमणका क्रममा जुम्ला आइपुगेकी छिन्। उनी फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सफल बनाउन फिल्डमै खटिएर भूमिका निर्वाह गर्ने कर्मचारी, सुरक्षाकर्मी तथा नागरिकप्रति धन्यवाद व्यक्त गर्दै कर्णाली भ्रमणमा निस्किएकी हुन्। प्रधानमन्त्री कार्कीका प्रेस सल्लाहकार राम रावलले निर्वाचन पूर्वको निरीक्षण भ्रमणमा उहाँ कर्णाली पुग्न नसक्नु भएकोले निर्वाचनपछि कर्णालीमा पुगेको बताए। प्रधानमन्त्री कार्कीले मुगुमा जिल्ला स्तरीय सुरक्षा प्रमुखसँग अन्तर्क्रिया गरिन्। जुम्ला पुगेर जिल्ला स्तरीय सुरक्षा प्रमुखसँग छलफल गरिन्। छलफलमा प्रधानमन्त्री कार्कीले सीमित स्रोत साधन र कठिन भूगोलका बावजुद पनि प्रभावकारी समन्वय र प्रतिबद्धताका साथ निर्वाचन सम्पन्न गरेकोमा सुरक्षा निकाय र कर्मचारीको प्रशंसा समेत गरिन्।
उनले भ्रमणका क्रममा भेटिएका स्थानीय नागरिकलाई समेत निर्वाचनलाई शान्तिपूर्वक र सफल बनाउन देखाइएको एकता, सद्भाव र सहकार्यप्रति विशेष धन्यवाद व्यक्त गरिन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले पार्टीको एकता महाधिवेशनको तयारीमा जाने बताएका छन्। जनवर्गीय सङ्गठनका प्रमुखहरूसँग बिहिबार भएको छलफलमा पार्टी महाधिवेशन गरी नयाँ तरिकाले जाने बताएका हुन्। पार्टी महाधिवेशनमा छिटै जान्छ, पार्टीलाई नयाँ ढङ्गले लैजानुपर्ने आवश्यकता छ, उनले भने। बैठकमा दाहालले नेकपा सुरुदेखि नै निर्वाचनको पक्षमा भएको उल्लेख गर्दै निर्वाचनले लोकतन्त्र, सङ्घीयता र संविधान जोगाएको उल्लेख गर्दै आफ्नो दलले अपेक्षित परिणाम ल्याउन नसकेको बताए। निर्वाचन नभएको भए देश अँध्यारो सुरुङभित्र जाने जोखिम थियो। निर्वाचनबाट संविधानलाई लिकमा ल्याउन सक्नु नै अहिलेको सबैभन्दा ठूलो महत्त्वपूर्ण कुरा हो, उनले भने। निर्वाचनको के परिणाम आयो भन्ने हाम्रो लागि मुख्य कुरा भएन। सङ्घीयता, लोकतन्त्र र संविधान जोगियो, यो ठूलो कुरा हो। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउने तयारीमा भएकोले राम्रो काम गर्ने शुभकामना समेत दिए। बैठकमा सहभागी नेता राजेन्द्र श्रेष्ठले छिटै बैठक बसी निर्वाचनको समीक्षा गरी कार्यक्रम बनाउने जानकारी दिए। बैठकमा जनवर्गीय सङ्गठनहरू, मजदुर, किसान, महिला र विद्यार्थी समायोजना छिटै गर्नेबारे छलफल भएको थियो। सरकार सङ्गठन लगायत विषयमा रासपाका चार शीर्ष नेताहरू छलफलमा जुटेका छन्। रासपा सभापति स्वर्णिम वाग्ले, सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह र उपसभापति डीपी अर्यालसहितको तस्बिर सार्वजनिक गरेका छन्। केही दिनदेखि वरिष्ठ नेता बालेन्द्र शाह सरकार गठनको आन्तरिक तयारीमा रहेको भनिएका बेला चार शीर्ष नेता छलफलमा जुटेका हुन्। एक नेताका अनुसार सभापति लामिछाने सहितको शीर्ष नेतासँग शाह निरन्तर छलफलमा छन्। निर्वाचन आयोगले बिहिबार समानुपातिक तर्फका सांसदलाई प्रमाणपत्र दिएसँगै नयाँ सरकार गठनका लागि बाटो खुलेको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष निर्वाचन आयोग नेपालले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को प्रतिवेदन पेश गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा बिहिबार आयोजित कार्यक्रममा आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले राष्ट्रपति पौडेल समक्ष उक्त प्रतिवेदन पेश गरेका हुन्। सो अवसरमा राष्ट्रपति पौडेलले कठिन र जटिल परिस्थितिमा पनि मन, वचन र कर्मले अहोरात्र लागिपरी निर्वाचन सफलपूर्ण सम्पन्न भएकोमा खुसी प्रकट गरे। उनले निर्वाचन सफलपूर्ण सम्पन्न गरिएकोमा निर्वाचन आयोग, राष्ट्रसेवक कर्मचारी सहित समृद्ध सबै पक्षलाई धन्यवाद व्यक्त गरे। फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गरी आयोगले आफ्नो जिम्मेवारी सफलतापूर्वक निर्वाह गरेको छ, जसले निर्वाचन आयोग र निर्वाचन प्रणालीप्रति आम नागरिकको विश्वास अभिवृद्धि भई लोकतन्त्र अझै मजबुत भएको मैले अनुभूति गरेको छु, राष्ट्रपति पौडेलले भने। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यको शपथ ग्रहण यही चैत 12 गते हुने भएको छ। सङ्घीय संस्था सचिवालयले नयाँ जनादेश अनुरूप राष्ट्रिय दलको मान्यता प्राप्त राजनीतिक दलका प्रतिनिधिसँग बिहिबार छलफलपछि सांसदहरूको शपथको मिति तय गरेको हो। सचिवालयका सहसचिव एवं प्रवक्ता एकाराम गिरीले चैत 12 गते दिउँसो 2 बजे सांसदहरूको शपथ हुने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका सांसद रमेश कुमार मल्लले सङ्घीय सांसद सचिवालयले नयाँ जनादेश अनुरूप राष्ट्रिय दलको मान्यता प्राप्त राजनीतिक दलका प्रतिनिधिसँग नवनिर्वाचित प्रतिनिधि सभाका सदस्यको शपथ ग्रहण यही चैत 12 गते गर्ने लगायतका विषयमा छलफल गरेको जानकारी दिए। फागुन 21मा भएको प्रतिनिधि सभा निर्वाचनबाट 6 पार्टीले राजनीतिक दलको मान्यता पाएका छन्। यस पटक रासपा, काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति पार्टी, राप्रपाबाट सांसदमा प्रतिनिधित्व हुँदैछन्। सँगै एक स्वतन्त्र सांसद पनि रहेका छन्। निर्वाचन आयोगले अन्तिम परिणामसहितको निर्वाचन प्रतिवेदन बिहिबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरेको छ। इरान सरकारले गत जनवरीमा भएको सरकार विरोधी प्रदर्शनका क्रममा प्रहरी हत्या आरोपमा 3 जना प्रदर्शनकारीलाई फाँसी दिएको छ। अन्तर्राष्ट्रिय समाचार माध्यम रोयटर्सका अनुसार दुई प्रहरी अधिकारीको हत्यामा दोषी पाइएको आरोपमा 3 जनालाई फाँसी दिएको हो। अल जजिराले पनि इरानी सञ्चार माध्यमलाई उल्लेख गर्दै समाचार प्रकाशन गरेको छ। यस वर्षको सुरुवातमा इरानमा सरकारविरुद्ध ठूलो प्रदर्शन भएको थियो, जसमा सरकारका तर्फबाट प्रदर्शनकारीमाथि चरम दबाव उत्पन्न गरिएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार रिपोर्ट अनुसार प्रदर्शनका क्रममा सुरक्षाकर्मीका तर्फबाट चलाइएको गोली लागेर कम्तीमा 3117 प्रदर्शनकारी मारिएका थिए। यता इरान इन्टरनेसनलले केही समय अगाडि सार्वजनिक गरेको रिपोर्ट अनुसार यो सङ्ख्या 32,000 माथि हुन सक्ने दावी गरेको छ। ह्युमन राइट्स एसोसिएट न्युज एजेन्सीका अनुसार अहिलेसम्म सरकारतर्फबाट गरिएको दमनमा 6854 जना मारिएको पुष्टि भएको छ। 11,280 भन्दा बढी केसमा भने जाँच गरिरहेको बताइएको छ।